हेलो एभ्रिवन, आज म नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाज्यूको जुन एउटा भिडियो सार्वजनिक भएको छ 2 दिन अगाडि हो, अनि उहाँले भन्नुभएको कुराहरू सबै जायज हो। हुन त मलाई पनि खासै मन नपर्ने नेतामा पर्नुहुन्छ गगन थापाज्यू, तर व्यक्ति मन नपर्न सक्ला, तर विचारलाई चाहिँ हामीले यदि कुनै राम्रो कुरा गरेको छ भने त्यसलाई चाहिँ हामीले त्यसको बारेमा हामी कुरा गर्नुपर्छ। उहाँले भनेका मुद्दाहरू जति पनि छ, त्यो भिडियोमा दिएको सन्देश सबै चित्तबुझ्दो छ। तर यही चिज उहाँले आजभन्दा केही वर्ष अगाडि गर्नुभएको भए आजको यो दिन आउने थिएन नेपालमा। तर ठिकै छ, अहिले के देखिएछ भने यो आन्दोलनपछि नेपाली काङ्ग्रेसमा यदि कसैले जेनजीहरूको मुद्दालाई सम्बोधन गर्दैछ भने त्यो चाहिँ गगन थापा मात्रै हो। र यो कुरालाई चाहिँ म उहाँलाई धन्यवाद दिन्छु। उहाँले जुन विषयवस्तुहरू उठाउनु भएको छ त्यो चाहिँ साँच्चीकै जेन्युन हो र हुनुपर्ने नै त्यही हो, किनकि यो चुनाव मात्रै समस्याको समाधान होइन, त्यो मलाई पनि थाहा छ। र नेपालमा चाहिँ मेरो ख्यालमा अलमोस्ट सबैलाई थाहा होला यो कुरो। त्यही भएर यदि त्यस्तो हुन सक्छ भने त्योभन्दा बेटर केही पनि अहिलेको लागि चाहिँ सल्युसन छैन। र यो सब उहाँले रासोपाको जुन क्रेज बढ्दो छ, कुलमान, बालेन र रवि मिलिसकेपछि, त्यो सिचुएसनलाई आकलन गरेर उहाँले यो सबै यदि ड्रामा गर्नुभएको हो भने त केही भन्न सकिन्न फेरि, किनकि नेताहरूको फेरि भरोसा पनि हुँदैन। तर ड्रामै भए पनि उहाँले भनेका कुराहरू सबै एक एक कुराहरू जायज छ। यदि त्यस्तो गरियो भने साँच्चीकै हाम्रो देशमा केही बदलाव चाहिँ आउँछ। र व्यक्ति मन नपर्दैमा उहाँको विचार यदि कुनै राम्रो आएको छ भने त्यसलाई चाहिँ हामीले सबैले सम्बोधन गर्नुपर्छ र राम्रोलाई राम्रो भन्नुपर्छ। जे कुरा उसले उठाएको छ त्यो चाहिँ साँच्चीकै राम्रो हो र अहिलेको आवश्यक पनि छ। त्यसको लागि यदि सबैले मिलेर यदि त्यो पहल गरेर त्यसलाई चाहिँ सम्भव गर्न सक्यो भने I guess this will be a one of the best solution. So तपाईँहरूले भिडियो हेर्नुभयो होला, एकचोटि नभए उहाँको पेजमा गएर हेर्नुहोस् उहाँले के भन्नुभएको छ, उहाँको सन्देश के छ। यति स्पष्टको तरिकाले आजसम्म कसैले पनि, नयाँले पनि कसैले पनि भनेको थिएन र बुझाएको पनि थिएन। एकचोटि हेर्नु होला। हस् त, धन्यवाद।